अलिअलि खाएको, धेरै नखाएको, पैसा नपर्ने, तिर्नुपर्छ फेरि है, तिर्नु पऱ्यो भन्थ्यो। एउटा कुरो के छ भने यो सप्लिमेन्ट्री, यसलाई औषधि भन्दैन।
ल अब 2 मिनट जति यसो शान्त बसिदिउँ।
अब एउटा कुरा, ए बाउपाटी यता हेर है, बाउपाटी यता हेर है। एउटा कुरो के हो भने यो भनेको सप्लिमेन्ट्री, यो खायो भने तपाईँ भात नखाए पनि हुन्छ, यो औषधि खायो भने। एउटा कुरो के हो भने यो पेट दुखेको औषधि भन्छ, पेट दुखेर त्यो खाएर चट्टै हुने होइन, यसलाई अलिक समय चाहिन्छ, समय चाहिन्छ। अनि यो खाएपछि फेरि यसले दोबारा हुँदैन, यो यस्तो चिज हो। त्यही कारणले गर्दाखेरिमा हामीले यसलाई खायो हुन्छ। मेरो दिदी काठमाडौँ बस्नुहुन्छ, उहाँले याचल गुम्बा यहाँ मगाएर खुलाइदिएको, हिँड्न नसक्ने मान्छे अहिले त उहाँ 9:30 बजे उकालोमा ब्याङ्किङ हिँड्छ। अनि यहाँबाट दुईवटा कि तिनवटा खाए लगेर खायो। अनि अहिले चाहिँ मैले वहीँ काठमाडौँको फोन नम्बर दिएछु, अनि वहीँ गएर लिएर आउँछ अनि खान्छ। राम्रो कुरा छ, यो नराम्रो कुरा चाहिँ होइन। तर यो के हो भने यो अलिकति कस्टली छ, कस्टली छ, यो महँगो हो। यो सानो सबभन्दा कम्ती पैसामा आउने भनेको टुथपेस्ट 320 रुपियाँ है, टुथपेस्ट 320 रुपियाँको छ। अब यो यति राम्रो चिज मन्जन गरे दाँत पनि चम्किने, मुख गनाउँछ भने मुख नगनाउने पनि हुने। अनि यो हाम्रो घाँटीतिर के अरे घाउ ठाउ निस्क्यो भने, टन्सिल भयो भने है, यो सबै कुरा भयो भने पानीमा, तातो पानीमा अलिकति हालेर घोलेर खुवाइदिनु, बेलुका सुत्ने बेलामा भोलि बिहान चट्टै। तपाईँको हातमा पोल्यो, के अरे आगोले पोलिदियो, तातो पानीले लाग्यो, फोका उठ्यो, त्यसमा लगाइदियो चट्टै। अनि तपाईँको घाउ भयो, लगाइदियो चट्टै, एकदम चट्टै चट्टै भयो। त्यस कारणले यो सबभन्दा सस्तो भनेको मैले भने टुथपेस्ट, त्यो पनि यति राम्रो काम गर्छ भनेपछि 500-1000 रुपियाँ हालेको मालले त काम गर्छै गर्छ, दबाई त कुरै हुँदैन। तपाईँ याचल गुम्बामा हेऱ्यो भने 500, 5000 समथिङ छ त्यसको बिल है। तर उहाँले कति डिस्काउन्ट गर्छ है, 5%, 10%, 20% कति डिस्काउन्ट गरेर अलिकति डिस्काउन्ट गरेर दिनुहुन्छ। हामीहरूले यो सप्लिमेन्ट्री खानुहोस् र सुखी रहनुहोस् अनि खुस रहनुहोस्, म चाहिँ यो भन्न चाहन्छु है। अब यो खाने अनि सधैँ दुख्यो भनेर नहिँड्नु, खाने अनि मजाले खङ् खङ् हिँड्ने जाने, यो हो मेरो कुरा भन्दै म आफ्नो दुई चारवटा कुरा यहीँ टुङ्ग्याउँछु। आज नमस्कार।
धन्यवाद हाम्रो गुरुङ मगर समाज भाउ समूहका अध्यक्ष सुचारू मगर इन्द्रबहादुर गुरुङज्यूलाई। र म हाम्रो आमा पार्टीको आमा समूहको अध्यक्ष देवी गुरुङज्यूलाई पनि दुई शब्द राखिदिनुहुन्छ कि भन्ने हार्दिक अनुरोध गर्दछु। नानी ल, धेरै धन्यवाद छ। हाम्रो आमा समूहको अध्यक्ष देवी गुरुङज्यू बहिनीले पनि भन्नुभयो, ल ठिकै छ, समय छैन। यो अघि नै हाम्रो भाउ समूहको अध्यक्षज्यूले भन्नुभयो, यो टुथपेस्ट 320 रुपियाँको छ। यसको गुणहरू बताइदिनु भयो उहाँले। यो तपाईँलाई मच्छरले टोके पनि, केही किराले टोके पनि यो लगाइदिए पनि तपाईँलाई निको गर्छ र तपाईँलाई साधारण पेट चाहिँ तपाईँलाई पखाला चलेको छ, सातजना एकदम तपाईँको खानाले अपच भइरहेछ भने अघि नै भन्नुभयो उहाँले घोलेर खाइदियो भने नि तपाईँको यसो घाँटी साँटीमा पेट सेटमा अलिकति निको भइरहेछ। तर एउटा कुरा म तपाईँहरूलाई भन्दै जान्छु र सबै यो फेरि पनि म रिपिट गर्दैछु, यो चाहिँ दबाई होइन, यो के हो भने एउटा हाम्रो पौष्टिक आहार जस्तो हो। हाम्रो शरीरमा केही चिजको तत्त्वमा केही चिजको प्रोटिनहरूमा कमी भएको छ भने त्यसलाई पुरा गरिदिने हो। अब यो चिया मान्छेहरूलाई धेरै टेन्सन छ या केही छ भने यो चियाहरू गर्ने र यो तपाईँको मसाज गर्ने हो। तपाईँको शरीरमा केही पेन भइरहेको छ, अलिअलि दुखिरहेको छ भने तपाईँले आफ्नै फुल मसाज गर्ने या आफ्नै पालो पालोले परिवारमा मसाज गरे नि यो मसाजले पनि ठिक हुन्छ। र म हजुरहरूसँग एउटा यो भन्छु कि म तपाईँहरूलाई जो पनि अझै पनि हाम्रो यहाँ हाम्रो मुक्तिनगर गुरुङ समाजमा अझै मेरो विचारले 7-8 जना सदस्यहरूले यो दबाई सेवन गर्नुहुन्छ र हजुरहरू पनि चाहनुहुन्छ भने सम्पर्क गर्नुहोला।
हुन्छ, एकदमै धन्यवाद मणिराज सर, आज समय दिनुभयो, कुरो गर्न पाएँ यहाँहरूसँग। मैले मात्रै के बताउन खोज्छु भने मैले अघि भने नि, तपाईँ हामी घरमा पर्सनल डाक्टर राख्यौँ भने कति धेरै खर्च गर्नुपर्छ होइन? हस्पिटलै जाँदा पनि डाक्टरलाई कति बुझाउनुपर्छ। ती सबैको लागि तपाईँले मसँग है पर्सनली नै नम्बर राख्नुहोस्, केही त्यस्तो पर्यो भने सोध्न सक्नुहुन्छ, त्यसरी हेल्प गर्न सक्छु कि। हामीले अनलाइनमा अहिले धेरैलाई हेल्प गरिराखेका छौँ, हामीसँग अरू टिम पनि छ, डाक्टर पनि छ, साथीहरू पनि हुनुहुन्छ है। त्यो भएको हुनाले त्यो भनेको हो। त्यही भएर एकदमै यो यतिकै होइन, अहिले जुन समस्याहरू भइराखेका छ नि त्यसबाट हामी बाहिर निकाल्न सक्छौँ है। हामीलाई त्यो विश्वास भएर होइन तपाईँहरूले पनि पत्याइदिनु भएको छ, खाइराख्नु भएको छ र हामी आइराखेका छौँ के। धेरै धन्यवाद है। कसो गर्नु
धेरै धेरै धन्यवाद फेरि पनि हाम्रो वैद्य डाक्टर नवला साहबलाई।
नभए उहाँलाई पछि दिउँला नि त,
हाम्रो यो होलिस्टिक पहिले पनि आएर चाहिँ यहाँ एकदम
उहाँलाई पछि दिउँला बरु, उहाँ त गइराख्नुहुन्छ। 320
प्रोजेक्टको बारेमा चलाएको थियो, त्यही कारणले हजुरहरूले पनि हेर्नु भएको सबैले। र एउटा कुरा म हजुरहरूसँग फेरि पनि भन्छु, एउटा आफ्नो मन चाहिँ जित हुनुपर्छ हमेसा।
उहाँले माग्नु भएको हो,
एउटा कहावत छ, मन ही जित मन ही हार।
उहाँलाई नदिउँला नि त, उहाँलाई पछि दिउँला।
त्यही भएर हमेसा तपाईँले म निरोगी छु, मैले खाएको म ठिक हुन्छु भनेर सोच्नुपर्छ। म यति भन्दै आजको यो हाम्रो नियमित बैठक र यो आज हाम्रो साममा चाहिँ वैद्य डाक्टरज्यूले केही शब्द राखिदिनु भयो, उहाँलाई धेरै धेरै धन्यवाद गर्दै आजको यस कार्यक्रमलाई अनौपचारिक रूपमा भए पनि समापन गरिदिनुहुन्छ भन्ने म बाउ समाजको अध्यक्षज्यूलाई हार्दिक अनुरोध गर्छु।
30 रुपियाँ छ सर, यो खुद्रा गरेर त्यही
धन्यवाद। ल, आजको यस हाम्रो अनौपचारिक कार्यक्रम हाम्रो बाउ समाजको अध्यक्ष र आमा समूहको अध्यक्षज्यूको आदेशको अनुसार आज यहीँ समापन भएको सबैसित हार्दिक अनुरोध गर्छु।
तपाईँ 300 मात्रै दिनु।
धन्यवाद। फेरि पनि नमस्ते। छजालो छोर्ले सबैको शुभ दिन होस्।